चाहिँ चिज खोजेर काठमाडौँमा पनि यो केराको पत्ता, त्यो फिस चाहिँ टक्क यो केराको पत्तामा फोल्ड गरेर ग्रिल गर्छौँ हामी। हजुरहरूले देख्दै हुनुहुन्छ होला, म केही तयार गर्दैछु। आज चाहिँ साउने सङ्क्रान्ति अनि गाउँदेखि आउनुभएको रहेछ हाम्रो भाइ बुहारीहरू। अनि यहाँनिर चाहिँ पाकेको जति
यो पनि
औला। स्वागत छ हाम्रो घरमा। चेस चेस ल, chess guys, chess.
Good Friday पनि भयो।
Good Friday पनि भयो अनि ह्याप्पी सङ्क्रान्ति पनि है।
ए अनि के त यहाँ त यो भाउजू त अनि गर्छ नि, भित्र के छ हेर, के हो त्यो?
के यो एकदम अनि केरामा पकाएको खाना स्वाद पनि मिठो।
केराको पानी के के छ होइन ट्याक्क। यो त फिस पनि त्यही पाउने फिस हो क्या अरे होइन? यसमा त फेरि पहिला हाम्रो बुहारी।
त्यो भित्रको पनि। Hi everyone, welcome to my channel. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिज्मामा। This is me Prisma. अनि आज चाहिँ हामी यहाँनिर हजुरहरूले देख्दै हुनुहुन्छ होला, म केही तयार गर्दैछु। किन भन्दाखेरि चाहिँ अब आज चाहिँ साउने सङ्क्रान्ति अनि गाउँदेखि आउनुभएको रहेछ हाम्रो भाइ बुहारीहरू। अनि उहाँहरूलाई चाहिँ आज बेलुका डिनरमा बोलाएको छौँ हामीले है। अनि त्यसकै तयारीमा म एकदम जोरो सोरो चाहिँ लागि परिरहेको छु। अलमोस्ट आधाभन्दा बेसी खानेकुराहरू चाहिँ मैले बनाइसकेँ, आधा उता पाक्दैछ, रेडी गर्दैछु। अब के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाइहाल्छु। अनि हजुरहरू सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति गाइज। अनि आज चाहिँ हामी सबै फ्यामिली, स्पेसली चाहिँ अब बिकुको भाइ, मेरो चाहिँ देवर र बुहारी हो, मेरो पनि भाइ बुहारी नै भइसक्यो। अनि उहाँहरूलाई चाहिँ आज हामीले राति डिनरमा इन्भाइट गरेको छौँ। अनि त्यसकै लागि रेडी गर्दैछु। अरू पनि खानेकुराहरू उतापट्टि बनाउनु पर्ने छ, यहाँ त अब आधा मात्रै बाँकी छ। अनि यहाँनिर चाहिँ पाकेको जति मैले यता छुट्याइसकेँ, अब उता पकाउन जान्छु। सो अहिले एकछिनमा फेरि भेटौँला, अहिलेको लागि बाई। अहिले एकछिनमा फेरि आउँछु। त्यो मामुको हो बाबा, हाई भनिदेऊ यहाँ, म स्कुलबाट आएको भनिदेऊ। अनि आज के गर्यो त स्कुलमा? हो? ओके। सो विकास नेउपानेजीले मलाई यहाँनिर अलि अब जस्तो अलि हेल्दी डिस पनि खाउँ भनेर चाहिँ यहाँनिर हामीले यो अहिले अब भटमासको सिजन छ, अनि भटमास तास्तिँदै होइसिन्छ बिकुले। Thank you so much.
नेसालाई कहिले सकिँदैन ल।
यो यति झ्याउ लाग्दो काम हो नि,
कहिले एक घन्टा भइसक्यो यो गरेको।
सकेन। अयो, यो चाहिँ बोइल गरेर म साँध्छु गाइज है। अनि यो चाहिँ हेल्थको लागि पनि एकदम हेल्दी हुन्छ भने टेस्ट वाइज पनि एकदम मिठो हुन्छ। अनि त्यही भएर अब यो बाँकी छ, मटन त्यहाँ पाक्दैछ, फिस यहाँ रेडी छ, सफा गर्नु छ, म रेडी हुनु छ, अरू पनि अब यताउति रेडी गर्नुपर्ने छ, गर्दैछु। के के गर्छौँ कसो गर्छौँ म हजुरलाई देखाइहाल्छु। म अचार लास्ट बाँकी छ त्यो, अनि मटन भनौँ न अब अलमोस्ट आधा काम सक्यो, अब आधा बाँकी छ गाइज। ल ल पख्ने एकछिन। सो यहाँ चाहिँ मटन पकाउँदैछु गाइज है। यहाँ मटन छ, यहाँनिर माझीकुना स्टाइलको फिसलाई म्यारिनेट गरेर राखेको छु। यो चाहिँ ग्रिल गर्नुपर्ने छ, अनि एकछिन म्यारिनेट होस् भनेर यहाँ चाहिँ माझीकुना स्टाइलको फिस कस कसले खानुभएको छ उहाँहरूले थाहा पाइसक्नुभयो। यो सबै भित्र मैले मस्त मरमसलाहरू फिलअप गरेको छु। अनि यहाँनिर गाइज होइन, अनि अहिले भटमासको सिजन छ, सो भटमास बोइल गरेर साधौँ भनेर यहाँनिर तासेर राखेको छौँ। अनि मोमोको लागि अचार पनि त रेडी गर्नु पर्यो। सो यहाँ अचार छ, गर्दैछ गाइज है। बिहान उठेदेखि इभन म एकचोटि बस्न पनि पाएको छुइनँ। अनि यो फिस म्यारिनेट गर्नको लागि चाहिँ हामीले यहाँ ल्याएको छौँ स्पेसल चिज खोजेर काठमाडौँमा पनि यो केराको पत्ता। त्यो फिस चाहिँ टक्क यो केराको पत्तामा फोल्ड गरेर ग्रिल गर्छौँ हामी है। यो फिसलाई चाहिँ टक्क केराको पत्तामा राखेर अनि यसलाई मजासँगले ग्रिल गर्छु, किनकि केराको पत्तामा पकाएको खानेकुरा अनि केराको पत्तामा खाएको खानेकुराहरू चाहिँ हेल्दी पनि हुन्छ भने टेस्ट पनि चेन्ज आउँछ अरे। अनि त्यही भएर यो चाहिँ म्यारिनेट गरेर राखिसकेँ अघि नै। अब यसलाई चाहिँ म यसमा राखेर ग्रिल गर्छु है। के के गर्छु म हजुरलाई देखाइहाल्छु नि गाइज है। त्यही भएर अति रसमा छु, फटाफट गर्नुपर्ने छ कामहरू। यहाँ मेस हेर्नु न, यति धेरै मेस छ। बाबु पनि स्कुलबाट आइसक्यो। अब यो बच्चा स्कुलबाट आएपछि केही गर्न पाइँदैन होइन त बेबी? बेबीले आज के गर्यो त स्कुलमा? के गर्यो बेबी? पढेको? ममलाई किसी गरिदिनु त गालामा।
मामु गुड कि ब्याड? यस्तो गर्नु न। डाडु गुड, सुबिन ब्याड। अब चाहिँ यो टक्क यहाँ जान्छ केराको पातमा है। माथिबाट टक्क तेल, पाक्नुमा त तेलै चाहियो। अनि टक्क यसलाई यसरी फोल्ड गर्ने है, यसरी फोल्ड गर्ने अनि यसलाई बिचबाट कट गर्ने, यस्तो गर्ने। टुथपिक छ है हामीसँग। ओके, अब यसलाई राखिन्छ। टक्क यो फोइललाई चाहिँ हामीले राख्छौँ यहाँ सिल्भर फोइलमा। मैले केराको पत्तामा राख्नुको कारण चाहिँ केराको पत्तामा पकाउँदा मिठो पनि, अनि अर्को कुरा हामीले डाइरेक्ट सिल्भर फोइलमा पकाएर खानु हुँदैन गाइज। यो कुरा हजुरहरूलाई थाहा छ कि छैन है। सिल्भर फोइल चाहिँ प्लास्टिक जत्तिकै पग्लिने खालको मेटेरियल हो। सो त्यही भएर डाइरेक्ट सिल्भर फोइलमा चाहिँ कसैले पनि नखानु होला। ओके, अब यो चाहिँ जान्छ हाम्रो कहाँ? ग्रिलरमा। This is our griller. अनि यसलाई टक्क छोपिदिनुपर्छ। अब यसको टर्न, मसलाहरू अलिअलि निस्केछ। अब यसको पनि माथिबाट राखिदिउँ अलिअलि तेल। अब गरिदिउँ फोल्ड। अब सेम प्रोसेस, फटाफट गर्दैछु। बिचरा भाइ बुहारी वेट गरेर बस्नुभयो होला, तर यहाँ म पनि एकछिन बस्न भ्याएको छुइनँ। अब अलमोस्ट सकिसक्यो है। अब यो लास्ट स्टेप, यस्तो गऱ्यो भने चाहिँ माछा डढ्दैन कि, अनि एकदम प्रपर वेल कुक्ड हुन्छ। सो दुईवटा यो एउटा यता राखिदिउँ, एउटा यता राखिदिउँ। यस्तो भयो भने चाहिँ डढ्दैन ग्रिलरबाट, अनि मजाले पाक्छ पनि। यो भएपछि अब टक्क यसलाई जोडिदिनुपर्छ। अनि यसको गरेपछि चाहिँ यो टक्क बाफेर पाक्छ, अनि यस्तो वेल कुक पनि हुन्छ, अनि सबै मरमसला भित्र पनि छिर्छ, अनि हेल्दी पनि टेस्टी पनि है त। अब यो चाहिँ एकछिनमा पकाउने हो, ठ्याक्क आउने बेलामा। अब म रेडी हुन जान्छु गाइज, अलमोस्ट सबै रेडी भइसक्यो। के के रेडी गरेँ भनेर म हजुरलाई देखाउँछु है। फर्स्टमा चाहिँ यहाँ छ मटन मसला बनाएको छु मैले है। यहाँ छ मटन मसला, साथी हालिन्छ। सो यो यतिकै राखेको छु। अनि यहाँ छ हाम्रो स्यालेड, अनि यहाँ छ चिकन छोइला, यहाँ छ आलु साँधेको, यहाँ छ फुरनदाना, अनि यहाँ छ मोमोको अचार। मोमो एकछिनमा पकाउँछु। अब म रेडी भएर आउँछु, अनि त्यस पछाडि के के गर्छु म देखाउँछु। अब म रेडी हुन गएँ। सो गाइज, म रेडी भइसकेँ है। अब अलमोस्ट 5 बज्न लागिसक्यो। हामीले बेलुकाको डिनरको लागि बोलाएको, आधा उधी खानेकुरा बनाइसकेँ। अब दुईवटा आइटम बाँकी छ, त्यो पनि फटाफट रेडी गरौँ। सेकेन्ड लास्ट आइटम रहेको छ यो हाम्रो बिन्स है, यो चाहिँ मैले बोइल गरेर राखेको थिएँ। यसलाई चाहिँ खासै केही गर्नु पर्दैन गाइज है। यसलाई हल्का लेमन अनि अलिकति साल्ट, बस यति। यसलाई केही गर्ने होइन, यो एकदम हेल्दी हो है। यसो डाइजेस्ट गर्नलाई कचर पचर खाइया हुन्छ। सो एक दुईवटा हेल्दी मिल चाहिन्छ भनेर हो। सो यसलाई चाहिँ बोइल गरेँ मैले, अनि अलिकति लेमन अनि अलिकति साल्ट, that's it. यो रेडी भयो। यो एकदम हेल्दीमा हेल्दी, राम्रोमा राम्रो, इजीमा इजी। हेर्नु यहाँ विदिन 2 मिनट्समा रेडी भयो, तर बोइल गर्न चाहिँ टाइम लाग्छ है। यो हाम्रो रेडी भइसक्यो। अनि यसलाई पनि लगेर हामी राखिदिन्छौँ यहीँनिर। ओहो, हाम्रो फिस पनि ग्रिल हुँदैछ गाइज है। मसँगले आवाज आइरहेको छ। एकछिन यसलाई, यो चाहिँ एकदम स्लो कुकमा पकाउनुपर्छ है गाइज। यो पाक्दैछ, यसलाई यत्तिकै छोडिदिने हो, एकछिन पाक्छ। अनि एकदम मैले यसको हिट चाहिँ यहाँनिरबाट टेम्परेचर यहाँबाट यसको घटाउने बढाउने हो। सो मैले यहाँ एकदम मिनमा राखेको छु अनि छोपेर स्लो कुकमा पकाउनुपर्छ। यो पाक्दैछ। अब म चाहिँ मोमो स्टिम गर्नतिर लाग्छु। अनि बिकु गइसिन्छ भाइ र बहिनीहरूलाई अब लोकेसन थाहा छैन, सो उहाँहरूलाई लिनको लागि बिकु गइसिन्छ, म चाहिँ मोमो पकाउँछु।
मोमो रेडी हुँदैछ यहाँ। के मोमो यो भनिदिनुहोस् त्यहाँ दिने।
Frozen momo, chicken momo,
कस्तो के मोमो? फ्रोजन मोमो के momo?
chicken momo,
Chicken momo, yes chicken momo.
of course chicken momo नि ड्याडु।
ओके ओके, कति खान्छौँ त हामी यो मोमो त? मोमो लभर हो त्यो फेरि तिमी त म्याक्सिमम् मोमो लभर मेरो भाइ।
मेन चाहिँ मोमो अब बच्चाहरूलाई अब प्राय घरमा स्पेसल केही हुँदैन, अनि उनीहरूलाई अलिकति मोमो भनेपछि तासिन्छ नि,
तेल पनि हाल्नु पऱ्यो नि त, तासिन्छ भनेर, तासिन्छ भनेर। ओके, आइडिया त खतरा, ब्रस पनि रहेछ त हौ खतरै।
छ नि, देख्छ फेरि अहिलेसम्म आफ्नै घरको सामान। हुन त हरूले किचनको कप पनि देख्छ होइन, त्यही भएर थाहा नभएको।
पाक्न समय कति समय लाग्छ त्यहाँ भनिदियो हाम्रो भ्युवर्सहरूलाई।
विदिन 10 मिनट्स
10 मिनट पाक्छ नि त। ए ल, म गएर आइन्जेल पाक्छ कि क्या?
पाकिसक्छ।
ए ल, गजब। ओके, हेर्नुहोस् यहाँ एकदम
औ
खाउँ लाग्ने मोमो छ। फुटेको छ त कुनै कुनै त,
त्यो चर्किन्छ नि अब कहिलेकाहीँ।
नटासोस् ल एकदम।
अब त्यो त मेरो भरपुर कोसिस रहने छ, तर कहिलेकाहीँ भन्न सकिँदैन कि। हेलो बहिनी,
आयो ल,
बहिनी र भाइलाई welcome छ हाम्रो घरमा, फर्स्ट टाइम।
मलाई भन्दैन, म भनिहाल्छु यहाँ।
ल भन्दैछु।
म चाहिँ बोल्न जान्दिनँ है,
ए नर्मल एक्ट केही गर्नु पर्दैन, नर्मल एक्ट गर्ने।
सुरु सुरुमा त्यस्तो हुन्छ, पछि आफै क्यामेरा
मलाई पनि खास अब मभन्दा ऊ धेरै बोल्छ। ल, आज चाहिँ पहिलोपटक मेरो भाइ, एकदम शाक्य भाइ यहाँ मेरो घरमा आएको छ। भाइलाई धेरै धेरै स्वागत छ। It's been a long time, धेरै भयो है भेट नभएको पनि।
Thank you दाइ।
भेट त लास्ट टाइम एकछिन जस्तो भेट भएको थियो, तर all the way from सर्लाहीबाट आएको है उहाँ चाहिँ फेरि एकदम Nepali, एकदम प्योर नेपालीको।
All the way from Neupane gang.
ओके, ल स्वागत छ हाम्रो घरमा। अब राम्रोसँग रमाइलो गर्नुपर्छ। बुहारीलाई पनि धेरै धेरै स्वागत छ। बुहारी फेरि बुहारीलाई भाइलाई मात्रै बुहारीलाई पनि धेरै धेरै स्वागत छ।
Thank you, thank you.
अब यो सबै तयारी चाहिँ उहाँको, उहाँले गर्नुभयो।
उहाँको भाउजूलाई धन्यवाद, धेरै धेरै धन्यवाद
भाउजूलाई धन्यवाद यसको लागि।
अब खाइसकेपछि मात्र मैले धन्यवाद लिनुपर्छ, मिठो भयो कि भएन।
यत्तिकै।
अफकोर्स मिठो हुन्छ, अफकोर्स मिठो हुन्छ।
ल खाउँ त्यसो भए,
Thank you so much for यो यस्तो kind info, thank you so much for सबै कुरालाई धेरै धेरै धन्यवाद।
यत्रो मिहिनेत गरेर पकाएपछि।
Most welcome.
र भाइ र बुहारी निर्धक्कसँग, ल निर्धक्कसँग खानुपर्छ सबै, एकदम
हजुर।
एकदम हस्।
मजाले है, निर्धक्कसँग। It's been good.
ल सुरु गरौँ, चेस गर्छ नि त।
ल ए ओके, अनि होइन बुहारीलाई
हामी चाहिँ के टेस्ट गर्ने?
हाल्दैछ नि त हजुर।
मैले हालिदिनु,
हाल्दैछु। दाजुभाइ चाहिँ यहाँनिर जिजी दिदी बहिनी वाइन
यो त हलाउनु पर्छ पर्दैन फेरि।
पर्दैन, स्याम्पेन होइन त्यो।
यो पनि चिल्दै छ।
उसलाई चिसो मनपर्छ भनेर मैले त्यो फेरि सुनिसकेपछि मलाई त्यो मान्छेको त्यो कुनै कुनै
बियर पनि चिसो भएको थियो होला यो वाइन त्यो कुरै।
जे चिज होइन, व्हाइट वाइनहरू चिसो मिठो हुन्छ।
ए
व्हाइट त के भन्नु, पिङ्क वाइन भनौँ न।
बनाउँदो रहेछ कसरी यसो म त्यस्तो जान्दिनँ भाउजू।
आज बहिनी भाइ
ए उ त्यो भइन्छ, उ त्यो भइन्छ, पक्का चाँगा चाँगा।
किन?
नापेर गर्छु अब हुन्छ।
ए
ल बहिनी र ज्वाइँ भन्न आएछु फेरि। बहिनी र भाइलाई स्वागत छ हाम्रो घरमा। चेस चेस
यस,
चेस चेस, good Friday पनि भयो।
ल chess guys, chess. गुड फ्राइडे पनि भयो अनि ह्याप्पी सङ्क्रान्ति पनि है। हिजो मनाउनु मन थियो मलाई अनेस्टली है।
ल ह्याप्पी सङ्क्रान्ति,
ह्याप्पी सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति है।
ह्याप्पी सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति।
मलाई चाहिँ खासमा हिजो मनाउनु मन थियो, तर हिजो चाहिँ अब लेट भयो नि त। तर एक दिनले भए पनि आज ह्याप्पी सङ्क्रान्ति भाइहरू बहिनीहरूलाई त। ल चेस।
चेस।
कस्तो छ, चाख्नु भयो?
मिठो छ।
कस्तो छ भाइ?
एकदम मिठो छ।
मलाई पनि छोरी भए हुन्थ्यो।
ए सरी, बिकु कस्तो छ? खाइसक्यो छैन?
एकदम यहाँ
ए खाँदैछु,
हो ल खाइसक्यो। मिठो।
मिठो छ।
मेन चिज चाहिँ यहाँ छ है गाइस, माझी कुनाको माछा।
त्यो अहिले एकछिनमा
त्यो चाहिँ एकछिनमा यसको व्यवस्था हुन्छ।
अनि के यहाँनिर भाउजूले त अनि गर्छन्। ऊ भित्र के छ हेर, के हो त्यो?
यो केराको पात हो।
यो पत्ता जस्तो छ।
भाइलाई अब के हो रे भाइ, फेरि हेर्छ नि त, नचिन्ने जस्तो फेरि दाइले।
आहा, भाइ
यसमा चाहिँ पकाउनु हुन्न रे कि, यो एकदम त्यो मेल्ट हुँदो रहेछ कि खानासँगै।
ए
ए
अनि केरामा पकाएको खाना स्वाद पनि मिठो।
तिमीहरूको लागि स्पेसल, हाम्रो भाइ
खुल्ला सिमसिम।
ल हाम्रो लागि यत्रो।
बहिनीहरूको लागि स्पेसल। ल
कस्तो भएको छ?
अर्ग्यानिक पुरै केराको पात के के छ होइन, ट्याक्क। ल
ल माझी कुनाको फिस,
यो त फिस पनि त्यही फिस, त्यहीँ पाउने फिस हो क्यारे होइन?
लाइभ फिस हो यो।
ट्राई गरेर पख, म उता ल्याइदिन्छु ल, तिमीलाई निकालिदिन्छु। पख, म तरिका थाहा छ
बिकु निकाल्दैछु यसले। यसको चाहिँ नि फेरि भाइ, यसको अहिले दाइले निकालेपछि हेर्छ होला होइन, हड्डी एकातिर मासु जति एकातिर पार्छिन्छ दाइले।
दिएको छैन।
मैले पनि छैन है।
बिकु अहिले पाट पूर्जा निकाल्दैछ त्यसको।
यसो म त फेरि ल पहिला हाम्रो बुहारी लक्ष्मी बुहारीलाई दिनुपर्छ पहिला।
त्यो भित्रको ऊ पनि,
भित्रको सबै निकाल्नु,
भित्रको मरमसला।
भित्रको मेन योसँग खानुपर्छ ल। लसुन कतिको मनपर्छ?
मनपर्छ लसुन।
लसुन मनपर्छ?
ल बुहारीलाई हाल्दैछु, खुवाइदिएछ नि त्यतिकै बुवाले,
ल लसुनसँग ट्याक्कै राखेर यसरी खानुपर्छ ल।
आमा नै नै नै
यसरी ल, यसरी खाने हो होइन, त्यसरी खाने हो, त्यो खाने नै त्यसरी हो कि,
के हुँदैन। कप्प खाउ त।
खान्छु ल।
त्यसरी खाने हो होइन।
बास्ना पनि ठ्याक्कै माझी कुनाको जस्तै आयो है, एकदम
ट्याक्क राख्ने होइन, अनि ट्याक्क चम्चा खै त उ त्यो चाहिँ काँडा चाहिँ हेर्नु है थाहा छ है, काँडा चाहिँ ल
ल भाइलाई खुवाइदिएछ। कस्तो भएको छ भाइ? त्यहाँ कस्तो त छैन होला हो?
दामी छ। के छ माछा?
मिठो छ।
म त माछा मन पर्दैन भन्ने, अहिले मन पर्दो रहेछ नि त तिमीलाई।
यो सस पनि लगाएर खानु मिल्छ है भाइ, खल्लो लागेको खण्डमा चाहिँ।
ए
कागती निचोर्नु पर्ने हो कि
ल ल
छ कागती
हो?
यहाँ ल सस, यो
कागती राख्नु भएको थियो
सस हाल्ने
धेरै धेरै अमिलो त भएन हो?
गजब छ,
ल म पास होइन त्यसो भए भाइ।
एकदम दामी छ।
पास भाउजू।
खानु तपाईँहरू खानु।
हामी त कति खाएको नि सधैँ।
त्यही त, यो हजुरहरूको लागि स्पेसली।
कहाँ हामी मात्रै खान्छौँ क्या, हाम्रो पेट यहाँ फुल भइसक्यो।
ए यो त हामी एकचोटि माझी कुना गयौँ है त्यहाँ।
ल यस्तो ए भाइलाई ल यो
ल अब हजुरहरूले
त्यो लसुनहरू हाल्दैछु, त्यत्तिकै मिठो हुँदैन
लसुन, यो लसुन होइन, यस्तो गरेर यसो गरेर खानुपर्छ, त्यतिकै मिठो यसरी चाहिँ।
त्यहाँनिर त्यो के थियो है, त्यो देखि त्यो साग जस्तो थियो नि त त्यो भित्र, त्यो पनि कस्तो मिठो भएको कि
हो। धनियाँ लसुनको पत्ता,
अनि यिनीहरूले मिठो बनाउँछ कि मेन त यो राखेर खानुपर्छ ल बुहारी, यो मिठो
के थियो के थियो त्यो सबै थियो यो चिजले नि।
मेरो त पेट फुल भइसक्यो।
कहाँ अहिले फुल भयो भन्नुहुन्छ।
पेट फुल भएर यतिखेर
त्यही त।
पेट फुल।
यहाँ आज बहिनी आउने भनेर यहाँ खाना हामीले कति।
कति थारी बनाएर राखेको।
ल खै मेरो प्रियलाई पनि दिनु म पनि खानु।
म खान्छु, हजुर खाइछु, हजुर खाइछु, म त खाइहाल्छु नि।
हामीलाई त भयो, दामी छ,
दामी छ।
यत्रो आइटम यार बनाउनु पर्ने थियो हामीलाई।
ल भाइ र बहिनी चाहिँ अब आज अलमोस्ट इन भयो नि त।
बाई बाई, राम्रो लाग्यो,
कस्तो लाग्यो?
एकदम खुसी लाग्यो,
धन्यवाद, thank you so much, धेरै धेरै भाउजूलाई,
कस्तो लाग्यो खानेकुराहरू?
एकदम मिठो, एकदम स्वादिलो।
एकदम मिठो भाउजूलाई धेरै धेरै धन्यवाद।
हजुर अलमोस्ट इन भयो, एउटा चिज बाँकी छ।
अब हामी
के
हजुर
मैले चाहिँ खासमा आज अब श्रावणमा भाइ बहिनी आएको अनि मैले खासमा अर्को बहिनी पनि आउने हो भनेर
बा म त
दुइटा ल्याएँ, दुइटै पठाऊ, दुइटै पठाऊ,
चाहिँ यहाँ
ल हुन्छ, ल हुन्छ, ल हुन्छ।
बहिनीले पनि दियो, दुइटै दियो।
ह्याप्पी श्रावण।
अर्को बहिनीले अर्को पनि देऊ न, त्यो बहिनीलाई देऊ एउटा,
Thank you, thank you so much.
अर्को बहिनीलाई पनि ह्याप्पी श्रावण।
एउटा देऊ, लिसाले देऊ न।
आज श्रावणको गिफ्ट है, सानो छ है श्रावण
सामान्य है फेरि।
ए, गिफ्ट भन्ने कुरो सामान्य गर्नु नै हुँदैन, एकदम ठुलो
यस्तो
ह्याप्पी श्रावण प्यारी
कुरो।
तिमीलाई आउँछ
बहिनीलाई, मेरो देउरानी भन्दा पनि बहिनी हो है।
Thank you, thank you, thank you so much.
दाइ भएर देखाउँदा यसो कहिले यसो हानिदिनु।
किनकि यस्तो हुन्छ है, सबै एउटा घरमा चाहिँ बुहारी भएर आइसकेपछि सबैको आफ्नो आफ्नो हुन्छ, तर एउटा बुहारीको चाहिँ कोही पनि हुँदैन। सो मलाई चाहिँ देउरानी जेठानीहरू चाहिँ दिदी बहिनी जस्तो हुनुपर्छ जस्तो लाग्छ है।
हो त, thank you, thank you.
अनि त्यही भएर हामी चाहिँ देउरानी जेठानी भन्दा पनि दिदी बहिनी हो है त।
अनि हामी दाजुभाइले देखाउँ क्या होइन।
बाबु बाबु
ल के छ, ठिक छ?
ल दाजुभाइ,
के बोल्नुपर्ने?
बोल्नै आउँदैन।
बोल्ने आउने हामीलाई गाह्रो छ ब्लग बनाउनु।
ल ठिक छ, ल जाउँ।
ठिक
अब चाहिँ हामी भाइ बहिनीहरूलाई पुऱ्याउनु जाँदैछौँ। सो अब हामी पुऱ्याउनु जान्छौँ। ल ल बाई बाई, ल जाउँ।
साना सुतो।
बाबु।
सो गाइज, बहिनी र भाइलाई पुर्याएर हामी जस्ट घर आइपुग्यौँ। अब चाहिँ यहाँनिर अब आफ्टर पार्टी पनि यो सब हुन्छ है। यो सबै भद्रगोल सबै सफा सफा गरेर हजुरहरूलाई थाहा छँदैछ, यो सबै सफा गरेर हामी अनि मात्रै सुत्छौँ। सो आजको फ्यामिली डिनर नाइट होइन, फ्यामिली डिनर नाइट अनि आजको चाहिँ हाम्रो श्रावण सेलिब्रेसन चाहिँ एकदम रमाइलोसँगले भयो। फ्यामिलीसँग भाइ बहिनीहरू आउनुभयो, एकदम रमाइलो गर्नुभयो, खायौँ हामी, फ्यामिली टाइम स्पेन्ड गऱ्यौँ, एकदम रमाइलो भयो नि त।
एकदम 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 धेरै धेरै मेरो आफ्नै भाइ बहिनी भाइ बुहारी आउनु भएको थियो, एकदम रमाइलो भयो, खायौँ पियौँ।
यस,
भर्खरै उहाँहरूलाई आफ्नो निवासमा छोडेर आयौँ।
रमाइलो गऱ्यौँ।
अब आफ्नो यहाँ
अब आफ्नो हामी कामसाम सकाउँछौँ अनि सुत्छौँ अनि आजको भ्लग हामी यहीँ इन्ड गर्छौँ।
काम सघाउँछौँ, त्यसपछि पुग्छ।
So thanks for watching guys, अर्को भ्लगमा फेरि भेटौँला।
Okay bye,
आजको लागि यति नै। Okay, bye, good night, thank you so much guys, bye bye.
thank you so much, thank you so much for watching, love you.
आजको भ्लग यहीँ इन्ड गर्छौँ। आज चाहिँ एकदम रमाइलो भयो, हजुरहरूले भ्लगमा देखिहाल्नुभयो। अब चाहिँ यहीँनिर इन्ड गर्छौँ, किनकि हामी पनि घरमा सरसफाइ गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। So bye bye, good night, I love you all. अर्को भ्लगमा फेरि भेटौँला।